म भूपेन्द्रको गर्लफ्रेन्ड हो भनेर त्यहाँबाट गए लगतै उता पुगेर भने भुन्टीलाई फोन गरेर थर्काएका छन्। हो दर्शकबिन, जब त्यहाँबाट म भूपेन्द्रको गर्लफ्रेन्ड हो, तँलाई तेरो बुढोले एउटा भुइँको धुलो जति पनि गन्दैन, तँ भने मेरो बुढा मेरो बुढा भनेर मर्यादै गर्छेस्, तेरो बुढाले मलाई मन पराउनुहुन्छ र उहाँलाई पनि मैले मन पराउँछु, त्यसले गर्दाखेरि तँ बिचमा तगारो बन्न नआइज भनेर उल्टै भुन्टीलाई थर्काएका हुन्छन्। त्यो थर्काउने बेलामा भुन्टीले फेरि भनेका हुन्छन्, तँलाई त कहिलेदेखि मेरो बुढोसँग नजिक भइस्, तँभन्दा पहिला म मेरो बुढासँग विवाह गरेको थिएँ र तँ गर्लफ्रेन्ड भन्छस् भने म उहाँको श्रीमती हो, त्यसले गर्दाखेरि तैँले पक्कै पनि मेरो बुढालाई केही गरे हुनुपर्छ र तैँले पक्कै पनि मान्छे लगाएर मेरो बुढालाई कुटपिट गरे हुनुपर्छ, होइन भनेपछि त किन यहाँ आउँथिस्, मलाई थाहा छ तैँले पक्कै पनि मेरो बुढालाई कुटपिट गरेर लगाएर यस्तो अवस्थामा गराएर मर्यो कि मरेन भनेर त चेक गर्न आएको होस्। जबसम्म म छु मेरो बुढालाई म केही हुन दिन्न र तैँले साँचो साँचो भन् कसले गरेको यस्तो हो, जसले यस्तो गरेको हो त्यसलाई म छोड्दैन भनेर भुन्टीले भन्ने बेलामा उल्टै भुन्टीलाई धम्काएका छन् र ज्यान मार्छु भन्ने धम्की समेत दिएका छन्। बिचरा भुन्टी सोझो मान्छे सिधा कुरा गरेको थिए, तर उल्टै भुन्टीलाई ज्यान मार्ने धम्कीसम्म दिइसकेपछि भुन्टीले कुरा बुझिसक्छन् र तैँले नै पक्कै मेरो बुढालाई केही गरे हुनुपर्छ भनेर भनिसक्दाखेरि तँलाई धेरै ठुला कुरा नगर, तँलाई म मारिदिन्छु भनेर भनिसकेपछि भुन्टीले केही बोल्न सकेका हुँदैनन्। त्यसै बेलामा भूपेन्द्रको दाइ आइपुगेका हुन्छन् भने कोसँग बोल्दैछौ भुन्टी भनेर सोध्ने बेलामा यहाँ एउटा केटी आएको थिए र त्यसले उहाँको गर्लफ्रेन्ड हो भनेर गएको छ र मलाई उहाँ गएर फोन गरेर थर्काउँदैछ भनेर भनिसकेपछि छोडिदेऊ, जोसुकै हो छोडिदेऊ, जबसम्म यसलाई होस आउँदैन तबसम्म केही कुरो पत्ता लगाउन सकिँदैन। जब यसलाई होस आउँछ सबै कुरा यसले साँचो साँचो भनिसकेपछि सबै कुरा पत्ता लाग्छ भनेर भनेका हुन्छन्। यति भनिसकेपछि भुन्टीले केही बोल्न नसकेर चुप्प लागेका हुन्छन्। हो दर्शकबिन, जब भूपेन्द्रलाई त्यहाँबाट डिस्चार्ज गरेर घर लग्ने भनेर सबै तयारी भइसकेको हुन्छ र सबै तयारी भएर घर लग्ने बेलामा जब घर पुग्दा बित्तिकै फेरि पनि भुन्टीमाथि अर्को आरोप लगाएका हुन्छन् भूपेन्द्रको भाउजूले र भनेका हुन्छन्, तँ किन यहाँ आएको हो, तैँले नै मेरो देवर बाबुलाई यस्तो गराएको होस् र तैँले सम्पत्तिको लोभले यस्तो गराएर अझ तँ नाटक गरेर नजिक नजिक हुँदै आफूले बचाए जस्तो बहाना गरेर तँ आएको छेस् भनेर उल्टै भुन्टीलाई थर्काएका हुन्छन्। तर भुन्टीले भने केही बोल्न सके।